आनन्द यही सन्तोष यही, आनन्द यही सन्तोष यही, मनभित्र पनि मनै छैन कहीँ, मनभित्र पनि मनै छैन कहीँ, आनन्द यही,
जति तिमीले दियौ त्यति नै तिम्रो भागमा पर्छ, जति लियौ त्यति गुमाउनेछौ।
आनन्द यही सन्तोष यही, आनन्द यही
नमस्कार, जय मनोक्रान्ति। भर्खरै सुन्नुभयो गुरु डाक्टर योगी विकासानन्दज्यूको उद्गार। यो हो कार्यक्रम विकास आनन्द आवाज। हरेक हप्ताको आइतबार झै आज पनि कार्यक्रमका साथ उपस्थित भएकी छु म सुषुम्ना।
कहीँ, आनन्द यही।
कान्तिपुर एफएमको तरंगमा हरेक आइतबार यसै समयमा प्रसारण हुने यस कार्यक्रममा आज पनि गुरु डाक्टर योगी विकासानन्दज्यूको अमृत प्रवचन लिएर उपस्थित भएकी छु। मनोक्रान्ति द्रष्टा युवा दार्शनिक गुरु डाक्टर योगी विकासानन्दज्यूको सारगर्भित प्रवचन प्रस्तुत गर्दैछौँ कार्यक्रमको अबको चरणमा।
कुनै बेला पूर्वी भारतको विष्णु नगरमा एकजना पण्डित, पुरोहित, विद्वान रहने गर्दथे। उनलाई सबैले तिल्लीपा वा तिलोपा भनेर चिन्दथे। संयोग यस्तो रह्यो कि उनी सिधै राजदरबारमा पुरोहित थिए, राजगुरु थिए। त्यसकारण धन सम्पत्तिको खर्च वर्च उनको अत्यधिक थियो। त्योभन्दा पनि ठुलो कुरा, उनले हजारौंको अगाडि धर्म प्रवचन दिँदै आइरहेका थिए र एक दिन उनको मनमा आयो कि दिनदिनै धर्म प्रवचन दिइरहेको छु मैले, दिनदिनै मुक्तिका कुरा गरिरहेको छु मैले, तर यी सबै कुरा सुनाउनलाई मात्रै ठिक छ। व्याख्या गर्दा अरू उत्साहित हुन्छन्, उत्प्रेरित हुन्छन्, तर त्यसले आफूलाई ज्ञान दिएकै होइन, मुक्ति बोध गराएकै होइन। मानव कुनै सुगाले गोपी कृष्ण भने जस्तै मैले पनि आफूलाई यो ज्ञानबाट सिंचित गर्न सकेको छैन, प्रभावित गर्न सकिरहेको छु, तर आफू प्रभावित भइरहेको छैन। त्यसकारण मैले जानेको यावत ज्ञानहरू निश्चय पनि निम्छरो ज्ञान हो। यो श्रुतमय प्रज्ञा मात्रै भयो, यो चिन्तनमय प्रज्ञा मात्रै भयो। तर जबसम्म अनुभवमा आउँदैन ज्ञान, भावनामा उत्रिँदैन ज्ञान, त्यो ज्ञानभन्दा त अज्ञानता ठुलो हुन्छ। किनकि अनुभवमा नआएको ज्ञान मान्छेको लागि धोका हुन्छ, मान्छेको लागि भ्रम हुन्छ। बिस्तार बिस्तारै उसको ज्ञानप्रति नै भरोसा समाप्त हुँदै जान्छ। यसैलाई मिथ्या ज्ञान भनेको हो। अनुभवमा ज्ञान आएन भने श्रुतमय प्रज्ञा, सुनेर आएको ज्ञान, पढेर आएको ज्ञान, चिन्तन गरेर आएको ज्ञान धेरै दिन ज्ञानको रूपमा रहँदैन। जसरी किनेर ल्याउँदा मासु 2-4 दिनपछि किरा बन्छ, त्यो किन्दाखेरि किरा आउँदैन, किन्दाखेरि त मासु नै किनेर ल्याइन्छ।
तर त्यो मासुलाई समयमा सेवन गरिएन भने त्यो किराको रूपमा परिवर्तित हुन्छ। याद राख्नुहोस् यसलाई। अनि खान मिल्दैन, सडेर जान्छ अनि खान मिल्दैन। त्यस्तै जब जब ज्ञान पाइन्छ, प्राप्त भएको ज्ञान तत्काल त्यसलाई श्रुतमयबाट चिन्तनमा लगेर र चिन्तनबाट अनुभव भावनामा नउतार्ने हो भने यी ज्ञानभन्दा अज्ञानता राम्रो हुन्छ। उदाहरणको लागि खाद्य पदार्थ नहुनु बेग्लै कुरा, भइसकेपछि आउनासाथ तरोताजा खाइदियो भने त्यसले स्वास्थ्य दिन्छ। दुई चार दिन बासी पारेर खानुहोस्, सड्छ, त्यसमा फङ्गस विकास हुन्छ जुन पोइजनस हुन्छ, फुड पोइजनिङ भएर मर्न सक्छ मान्छे। भोजन जसले पोषण दिन्छ, बासी भइसकेपछि त्यसैले शोषण गर्छ। याद राख्नुहोस् यसलाई। यो सबैलाई थाहा भएको कुरा, सबैले भोगेको कुरा। खानाको मामलामा त हामी बुद्धिमान छौँ, किनकि आज पकाएको खाना भोलि गनाइसकेको हुन्छ, त्यसकारण हामी खान्दैनौँ। दुरुस्त ज्ञानको स्वभाव पनि त्यस्तै हो। सुनिन्छ ज्ञान, अनि त्यो सुनिसक्न साथ नै चिन्तन गरिहाल्यो भने धेरै कुरा हातमा पर्छ, तपाईँलाई बाटो देखा जस्तो, अगाडि बढे जस्तो हुन्छ। किनकि बाटो देख्नु भनेकै अगाडि बढ्नु हो। मान्छे अज्ञानताको अँध्यारोमा रुमल्लिरहेको हुन्छ, कहाँ जाउँ के गरौँ भड्किरहेको हुन्छ, र त्यही बेला उनले श्रुतमय प्रज्ञारूपी दियो झिलिक्क बलेको देख्छ र त्यसमा उसले आफ्नो बाटो ठम्याउँछ पनि। ठम्याएकै बेलामा हिँड्यो भने हिँड्यो, नत्र भने त्यो आकाश गर्जिँदाखेरिको, चट्याङ झर्दाखेरिको, बिजुली चम्किँदाखेरिको बाटो देखे झैँ हुन्छ। एकछिन झल्यास बिम्जे जस्तै बाटो देखिन्छ, अनि त्यही बेला टेक्यो भने बाटो ठमाइयो भने ठमाइयो, अगाडि बढ्यो भने बढियो, समाइयो समाइयो बाटो। त्यही बेला एकछिन पख्न भनेर ढिला गऱ्यो भने फेरि अँध्यारोको अँध्यारो, अनि त्यसपछि झन् गाह्रो हुन्छ। त्यसकारण जब सुरु हुन्छ श्रुतमय प्रज्ञा, त्यो तरोताजा ज्ञान भयो सबभन्दा, त्यही बेला चिन्तन गरेको छु कि छैन मैले, मनन गरेको छु कि छैन मैले, यसलाई अभ्यासमा कसरी ल्याउन सकिन्छ भन्ने नै मनन न हो। मैले सुनेको ज्ञानले भोगेको जिन्दगीका समस्यालाई कसरी काट्न सक्छ, भोगेको दुःखलाई कसरी काट्न सक्छ, कहाँ काट्न सकिन्छ, अथवा सकिँदैन भने किन सक्दैन, यो ज्ञानै ज्ञान हो कि होइन, यो चिन्तन गर्नु त हाम्रो कर्तव्य हो। र त्यसरी गरिएन भने त्यो ज्ञान सड्दै जाँदो रहेछ, त्यो ज्ञान झन्झन आफूलाई मूर्ख बनाउँदो रहेछ। पछि अरूलाई सुनाउँदाको लागि त त्यो ज्ञान ठिकै जस्तो लाग्छ, तर आफूलाई बाँच्नको लागि काम लाग्दैन। त्यसैलाई हामीले बेच्ने ज्ञान र बाँच्ने ज्ञान भनेका छौँ। कि एउटा ज्ञान मैले प्राप्त गरेँ, तर मैले चिन्तन नगरिकन, अनुभवमा नल्याइकन अरूलाई चाहिँ बेच्न थालेँ, अरूलाई सुनाएँ, अरूलाई सिकाएँ, तर त्यसबाट मैले लाभ लिइनँ, मैले पैसा मात्रै लिएँ, त्यसबाट मैले नाम मात्रै कमाएँ भने नाम र दाम त कमाइन्छ, त्यसमा त शङ्का छैन, तर त्यसबाट दुःख मेटाउन सक्दैन, जीवनको अन्यल ग्रस्ततालाई हटाउन सकिँदैन। हाम्रा चरित्र नायक तिल्लिपालाई पनि त्यही भयो। हरेक दिन उनी प्रवचन दिन्थे, हजारौं मान्छे सुन्थे, राजाले दक्षिणा चढाउँथे, सबै त ठिकठाक छ, तर किन मेटिँदैन दुःख मनको? धन छ, नाम छ, दाम छ, तर दुवैको काम छैन। नामले पनि पीडा मेटिएन, शान्ति आएन मनमा, दामले पनि शान्ति आएन मनमा, मुक्तिको बोध भएन। अनि त्यसपछि उनलाई छटपटाउने प्रक्रिया सुरु भयो। उनी छटपटाउन थाले, अब कसरी मुक्त हुने त? किनकि बिस्तार बिस्तारै अरूलाई सिकाउँदा सिकाउँदा आफूलाई असरहीन हुँदै गइरहेका थिए ज्ञान। झुटो बोल्नु हुँदैन भनेर दिनदिनै भन्नुपर्ने हुन्छ, तर परिवार यस्तोमा बसिरहेको छु, संरचना यस्तो छ, झुटो नबोलिकन बाँच्नै सकिरहेको छैन। अहिंसा परमो धर्म सिकाउनु परिरहेको हुन्छ, तर आफू भने फिटिक्कै अहिंसामा बाँच्न नसक्ने, कायिक नभए पनि वाचिक हुने, वाचिक नभए पनि मानसिक भइहाल्ने। ब्रह्मचर्यका कुरा त्यस्तै रह्यो। सबै शीलहरू, नियमहरू जो अरूलाई सिकाउँदै जाँदा खुबै ठुलो सिका जस्तो लाग्ने, तर त्यसमा आफू फिटिक्कै बाँच्न नसक्ने। त्यसपछि मनमा नै धिक्कार्ने प्रक्रिया सुरु हुने। तँलाई धिक्कार छ पण्डित बाजे, अरूलाई खुब सिकाइस् तर आफै त्यसै खाल्डोमा फसिस्। तिल्लिपा सामान्य पण्डित जो थिएन, ऊ विलक्षण थिए, राजपुरोहित तर विलक्षण। त्यसकारण उनले निर्णय गरिहाले, यो उहापोहमा धेरै दिन बस्नु हुँदैन, म यस्तो अवस्थाबाट मैले पार पाउनै पर्छ, अन्यथा मेरो जवानी ढल्दै जान्छ, म मृत्युतिर बढ्दै जान्छु, मेरो शरीर मृत्युको ग्रास बन्दै जान्छ र मैले केही पनि गर्न सक्दिनँ। त्यसकारण समय छँदै मैले यसको औषधि खोज्नुपर्छ। त्यसैले घरमा चिठी लेखेर चुपचाप दाम र नाम कमाउने यी राजपुरोहित भागा भाग भए। अनि कहाँ जाने त, त्यत्रो भिड छोडेर, त्यत्रो सम्पत्ति छोडेर उनले रोजे सबभन्दा राम्रो ठाउँ श्मशान हो, जहाँ मान्छे मरेपछि मात्रै आउँछ, मरेकाहरूले डिस्टर्ब गर्ने कुरा आएन। अनि श्मशान घाटमा बसेरै उनले झन्डै 10 वर्ष साधना गरे र यही 10 वर्षको दरमियान उनी सारा बन्धनबाट, सारा दुःखबाट मुक्त भए। यसरी मुक्त भएपछि उनी अमर पात्र तिलोप्पाको नाउँमा या तिल्लिपाको नाउँमा रहिरहे। यो व्यथा, तिलोप्पाको व्यथा अध्यात्म क्षेत्रमा लाग्ने प्रायःजसो मान्छेको व्यथा हुन्छ, किनकि सुरुमा सुन्ने कुरा छ, त्यो सुन्ने कुराबाट ऊ खुसी भइरहेको हुन्छ, तर चिन्तनमा नगएपछि पछि पछि त्यो खुसी पनि हुन सक्दैन। चिन्तनमा जाँदा जाँदै पनि अनुभवमा नआएपछि बिस्तार बिस्तारै आफूले सुनेका कुरामाथि भरोसा हराउँदै जान्छ मान्छेको। यही सम्बन्धमा विश्वविख्यात दार्शनिक इभानोभिच गुर्जिएफले एउटा प्रसङ्ग उल्लेख गरेका थिए, जुन यहाँ बडो प्रासङ्गिक छ। उनले एक ठाउँमा यस्ता पात्रको कुरा उल्लेख गरेका छन् जसले जवानीको सुरुवाती दौरमा आमा बाबाबाट थुप्रै पैसा पाएका थिए। वसियतनामा स्वरूप छिटै उनका आमा बाबा मरेको कारणले गर्दा सम्पत्ति जम्मै छिटै उनको हातमा पर्यो। तर उनी श्रुतमय प्रज्ञाप्रति आकर्षित भएको कारणले गर्दा साधनाको सन्दर्भमा, त्यसकारण उनले आकर्षित भएकै कारणले गर्दा उनका सारा पैसा जहाँ जहाँ धर्मका कुराहरू हुन्छन्, जहाँ जहाँ साधनाका कुराहरू चल्छन्, त्यहाँ गएर उनले खर्च गर्दै रहे। खर्च गर्दा गर्दा सारा पैसा खर्च गरिसक्दाखेरि पनि उनी मुक्त भएन, उनले आध्यात्मिक रूपान्तरण पाएनन्। उनी गरिब भइसके, तर उनले खोजेको कुरा अध्यात्मले देखाएको लक्ष्य प्राप्त भएको थिएन। कि यो मान्छेलाई थाहा छ अब कसरी पैसा समाप्त हुँदो रहेछ, कहाँ कहाँ के के गर्दा समाप्त हुँदो रहेछ, त्यो कुरा उनलाई थाहा छ। त्यसकारण उनले सारा त्यो पुरानो अनुभव जसबाट चाहिँ उनको सम्पत्ति समाप्त भएको थियो, त्यही अनुभवलाई बटुलेर अब उनले पनि सिकाउन थाले सबैलाई। आफूले केही जानेकै थिएन, रूपान्तरण भएकै होइन, तर सिकाउन थाले र उनको सेरोफेरमा धेरै मान्छे बन्दै पनि गए। तर उनी आफै पनि अल्झिरहेकै थिए। तर उनले चाहिँ ती सबै पैसा जुन उनले गुमाएका थिए धराधर कसरी निकाल्ने भन्ने थाहा थियो। त्यसकारण उनले आफ्नो सारा सम्पत्तिलाई झुटै ज्ञानबाट फेरि पनि फर्काए। यो व्यङ्ग्यात्मक कथा हो, यो प्रसङ्ग हो। प्रायःजसो यस्तै कुरा लागू भइरहेको हुन्छ मानव समाजमा, जहाँ समाधिका बोध नभएका मान्छेहरू जो शब्दमा मात्रै अल्झिरहेका हुन्छन्, उनीहरूको सङ्गतमा बसिसकेका साधकहरू या धर्मका खोजीहरू या सत्यका पुजारीहरूले धोका खाइरहेको हुन्छ। तिलोपाको मामलामा उनले त्यसो गरेनन्, किनकि उनले पाइरहेको सारा सम्पत्ति खाइपाई आएकै छोडेरै गएको हो। त्यसकारण जुन दिनसम्म हामीले सबै कुरा छोडेर आफूभित्र डुबेर त्यो कुरा प्राप्त गर्दैनौँ, तबसम्म त्यो कुराले न अरूलाई काम लाग्ने हुन्छ न हामी आफूलाई नै। र यसको सबभन्दा ज्वलन्त उदाहरण तिलोपा बनेको छ। संसारका हरेक कुरा दुईमा विभाजित छन्, राम्रो नराम्रो, मिठो नमिठो, शत्रु मित्र, प्रेम घृणा। अनि शत्रुले उनलाई सुरुमै पीडा दिन्छ, मित्रले उनलाई सुरुमा पीडा दिँदैन, बिस्तार बिस्तारै पीडा दिन्छ, पीडा दुवैले दिन्छ। नराम्रो कुराले उनलाई सुरुमै दुःख दिन्छ, राम्रो कुराले सुरुमा दुःख दिँदैन, सुन्दा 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 दिक्कै लाग्छ त्यो राम्रो कुरा पनि। त्यसकारण संसारको स्वरूप द्वैत भएको कारणले गर्दा एउटाबाट अर्को, अर्कोबाट अर्कोमा ऊ गइरहेको हुन्छ। जस्तै एउटा राम्रो कुरा प्राप्त गर्दा गर्दा जब नराम्रो हुन्छ नि, दुःख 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 बढ्दै जान्छ। सुरुमा त सुखद थियो, त्यो सुखद भनेरै बिहे गरेको, सुखद भनेरै सन्तान जन्माएको, सुखद भनेरै नै यो घरबार परिवार सबै बनाएको हो। तर त्यो सुखद सुरुमा मात्रै हुन्छ त्यसको अनुहार। अनि सुखद हुँदा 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 दुःखद बुँदामा पुगेपछि त्यो दुःखद कुराबाट ऊ त छुटकारा खोज्छ। अब उसको छुटकारा के त भन्नाले सुखद कुरा नै दुःखद भइसकेपछि उनले अब दुःखद कुरा ट्राई गरेर हेर्छ। अब दुःखद कुराबाट यात्रा गर्छ उसले। अनि फेरि त्यो दुःखद कुरा पनि एउटा बिन्दुमा गएर सुरुमा सुखद हुन्छ दुःखद कुरा पनि। यावत कुरा एउटा बिन्दुबाट अर्को, अर्कोबाट अर्को जहिले पनि दुलिरहन्छ। र सुरुमा प्रवेश गर्दा मात्रै उसलाई एक क्षणको लागि भाव फेर्दा सुख भए जस्तो हुन्छ, तर वास्तवमा दुःखै हुन्छ, किनकि यसको स्वरूपै दुःख हो। दुई भएपछि दुःख हुने भयो। अब अध्यात्मको मामलामा, यो मुक्तिको मामलामा हुन्छ के त भन्नाले संसार र निर्वाण भनेर यहाँ छुटिँदैन। संसार र निर्वाण द्वैतमा रहँदा मात्रै छुटिन्छ, संसारमै बस्दा मात्रै संसार र निर्वाण हुन्छ। यसको उदाहरण हामीले समथलमा बस्दा, भ्यालीमा बस्दा पहाडको टुप्पो टाकुरा देख्छौँ। हेर्नुहोस् है, ओ टाकुरा माथि छ, म टाकुरामा पुगेरै छाड्छु। जब त्यो टाकुरामा टेकिन्छ, पुगिन्छ त्यसमाथि, त्यसपछि त्यहाँबाट हेर्दा कुनै टाकुरा देखिँदैन फेरि। टाकुरा त मुनिबाट हेर्दा पो टाकुरा भयो, अथवा अर्कै शब्दमा भन्ने हो भने तलबाट हेर्दा पहाड भयो, पहाडमाथि चढिसकेपछि पहाड समाप्त हुन्छ, त्यहाँ पहाड छैन। हेर्नुहोस्, पहाड कहाँ छ त भन्नाले मुनि बस्दाखेरि पहाडको आभास हुन्छ, पहाड माथि नै गएपछि पहाडको आभास पनि मेटिएर जान्छ। त्यहाँ त पहाड छैन त्यहाँ, किनकि आफ्नो खुट्टा मुनि जो आउँछ त्यो त पहाड होइन। अब पहाड भनेर त हामीले जमिनबाट हेर्दा टाउको ठड्याएर ओहो कत्रो उँचो पहाड भनेको, त्यो उचाइ त उचाइमा पुग्दा उचाइ समाप्त हुन्छ। हेर्नुहोस् है, जसरी मान्छेले सुख खोज्छ नि, सुखमा पुग्दा सुख समाप्त भयो जस्तै उचाइमा पुग्दा उचाइ समाप्त हुन्छ। ओ त्यसकारण अब त्यहाँ उचाइ भन्नु जमिनले दिएको एउटा भ्रम मात्रै हो। ऊ जमिन मुनि अथवा ऊ भ्यालीमा बस्दाखेरि देखिएको एउटा भ्रम मात्रै हो। त्यस्तै आध्यात्मिक चिन्तनलाई अगाडि सार्ने हो भने आध्यात्मिक रूपमा संसार र निर्वाण एउटै हो। हामीले इच्छा गर्यौं, विचार गर्यौं भने संसार सुरु हुन्छ। जुन बेला जुन बेला इच्छा गरिँदैन निर्वाण हुन्छ। जीवन निर्वाणको अवस्थामा तबसम्म रहन्छ जबसम्म इच्छा पलाउँदैन। अब जुन बेला जुन अवस्थामा इच्छा पलाउँछ संसार पलाउन थाल्छ, विचारबाट संसार सुरु हुन्छ। विचार समाप्त भयो, संसार समाप्त हुन्छ। आजलाई यत्तिकै।
आनन्द यही।
भर्खरै सुन्नुभयो गुरु डाक्टर योगी विकासानन्दज्यूको श्रुति मधुर प्रवचन। मनोक्रान्ति अभियानको 5 वर्षीय नेतृत्व विकास तथा आत्मरूपान्तरणको अन्तिम वर्ष अन्तर्गत कुण्डलिनी साधना पश्चात कार्तिकको सेरफेरमा गुरु डाक्टर योगी विकासानन्दज्यू आफ्ना शिष्यहरूका साथ पुरै देश भ्रमणमा निस्कँदै हुनुहुन्छ। सो अवसरमा मनोक्रान्तिका शिक्षा दीक्षाहरू सम्पूर्ण नेपालीहरूको लागि निशुल्क रूपमा उपलब्ध गराइने हुनाले यदि तपाईँहरू पनि मनोक्रान्तिलाई आफ्नो जिल्लामा, आफ्नो गाउँमा आमन्त्रण गर्न चाहनुहुन्छ भने मनोक्रान्ति म्याट्रिक्स गुरुकुल गोदावरीमा सम्पर्क गर्न सक्नुहुनेछ, जहाँको सम्पर्क नम्बर रहेको छ 2090 110, 2090 110 र मोबाइल नम्बर 9741095636 र मनोक्रान्तिको वेबसाइट www.monokrantimovement.org मा भिजिट गरेर मनोक्रान्तिका थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम विकास आनन्द आवाज आजलाई यति नै। कार्यक्रमका साथ आगामी आइतबार पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मको लागि प्राविधिक मित्र उद्धव अधिकारी, उहाँले नयाँ नाम प्राप्त गर्नुभएको छ संगम। तसर्थ संगमका साथ म सुषुम्ना पनि बिदा चाहन्छु। यहाँको दिनहरू शुभ रहोस्। जय मनोक्रान्ति।